शुभ बिहानी सबैलाई नुवाकोटबाट। आज चाहिँ फेरि म काठमाडौँ गइरहेको छु है। कुरा त्यही हो, भान्जीको पेपर वर्कको लागि हो। यहाँ भान्जीको पासपोर्टको लागि मैले 15 दिन नै अनलाइनमा अप्लाई गरेको थिएँ, तर हिजो एप्रुभ भएर आज चाहिँ बोलाएको छ पासपोर्टको लागि। अनि पासपोर्ट चाहिँ आज पेपर बुझायो भने अब 2 दिनमा निस्किन्छ होला। भान्जीलाई चाहिँ मैले हिजो नै काठमाडौँ पठाइदिइसकेँ। आज चाहिँ म जाँदैछु। आज लगभग काउन्सिलरमा सबै काम सकिन्छ होला, अनि म फेरि बेलुकातिर रिटर्न हुन्छु। अनि भान्जीलाई चाहिँ मिल्यो भने अब चाँडै नै दिदीबाट पोर्चुगल पठाउने तर्खरमा भएर यो दौडधुप हो। आज म घरबाट 6 बजीतिर निस्किसकेको थिएँ। अहिले चाहिँ 7 बज्न लाग्यो। अब 8 बजीतिर काठमाडौँ पुग्छु होला। यहाँबाट भिडियो कन्टिन्यू गरौँला है। अहिले चाहिँ म आधी बाटोतिर आइपुगेँ। हाम्रो गाडी चाहिँ अहिले थाना भन्ज्याङमा आइपुगेको छौँ। यहाँ चाहिँ अब चिया खाने भएको छौँ। अनि अहिले यहाँको अवस्था चाहिँ अलिक चिसो चिसो भइसकेको छ है। पानी पनि परे हो कि यो शीत हो कि के हो बुझ्नै सकिएन। हल्का छिटा छिटी आइरहेछ। अनि मलाई चाहिँ विगत अस्ति हेटौँडा गएर आएकोबाट एकदम रुगाले सताइरहेछ है। भोलि पनि भोइस पनि अर्कै आइरह होला। यस्तै छ अब। अब मुखमा निक्रो हुँदाखेरि त्यही हो, नर्मल खाना खाइरहेकै छ, चिल्लोहरू त्यति युज गरिरहेको छैन। यो ट्राभलले गर्दै होला मलाई अलिक सन्चो नभएको। अहिले अस्ति हेटौँडा गयो, फेरि उता, फेरि उता भन्यो, अनि एक ठाउँमा बस्नै पाएको छैन, पानी चेन्जको चेन्ज। त्यो गर्दाखेरि अलि स्वास्थ्यमा अलिकति रुगाले अलिक सताइरहेको छ है। अब यहाँ एकछिन तातो केही खान्छ भने निस्किन्छ। रुगाले सताएको बेला यो खानु हुन्छ कि हुन्थेन है, मलाई केही आइडिया भएन, त्यही पनि तागतको लागि यति त खानै पर्यो। म चाहिँ अहिले थाना भन्ज्याङको खाजा खाने होटलको माथि यसो भ्यू हेर्न गइरहेको छु है। चिसो चिसो मौसममा हाम्रो पछाडि देखेको ब्याकग्राउन्ड चाहिँ शिवपुरीको डाँडा, हाम्रो नाका भनौँ न, नुवाकोट र काठमाडौँको सिमाना। यस्तो छ चिसो, हल्का छिटा आइरहेछ पानी। म चाहिँ अब एक दुईवटा भिडियो सर्ट लिएर तल झरिसकेँ। अब जानुपर्छ होला, टाइममा पुग्नु नै पर्छ है। म चाहिँ अहिले माछा पोखरी आइपुगेँ है। अब एक दुई घन्टा रुममा गएर रेस्ट गर्नु पर्ला, तर त्योभन्दा अगाडि एकचोटि हस्पिटलतिर गएर यो मेरो रुगालाई चेक गर्नुपर्छ कि जस्तो लाग्यो। एकचोटि यसो फार्मेसीतिर छिर्नु पर्ला जस्तो लाग्यो, के हुन्छ है। ल म दिउँसोतिर कन्टिन्यू गर्छु है त्यो भिडियो चाहिँ। फेरि पनि नमस्ते सबैमा। आज चाहिँ हामी अब मैले अघि नै भनेको थिएँ, हामी आज भान्जीको पासपोर्टको लागि जाँदैछौँ भनेर।
चाहिँ निस्किसकेको छौँ। अब हामी त्रिपुरेश्वरमा रहेको राजधानी विभागमा जान्छौँ। त्यहाँ गएर पेपरहरू निकाल्नु पर्नेछ। त्यहाँबाट लाइन साइन बसेर गर्नुपर्छ होला। हामी चाहिँ अहिले यता खोलाको बाटो हुँदै कालीमाटी निस्केर जान लाग्दैछौँ। शिवन्या, शिवन्या, welcome to my vlog. अब म देखाउँछु होला। यो याङ्गो चाहिँ नेपालकै हो त?
होइन, चाइना।
चाइना हो। राजधानी विभाग आइपुगिसक्यौँ है। अब यहाँ झरेर कामहरू गर्नुपर्ने छ। काठमाडौँबाट पासपोर्ट निकाल्नलाई अलिक चाँडो हुनु भएर होला यत्रो भिड रहेछ। म चाहिँ करिब 300-400 जनाको पछाडि थिएँ, तर पनि पालो चाहिँ चाँडै आयो। पालो आउनु लाग्यो है, हाम्रो गर्ने ठाउँ आउनु लाग्यो। मैले अब चाहिँ पासपोर्टको लागि सबै पेपरहरू बुझाएर निस्केँ। अब 2 दिनपछि पासपोर्ट हातमा पर्छ होला। ओहो, यहाँ के लेखेको रहेछ हौ, मैले त पढ्नै आएन। ल, अब चाहिँ म काम सकाएर आफ्नो प्रिय जिल्ला नुवाकोट निस्केँ है। सबैजना स्वस्थ अवस्था एकदम सेफ रहनु होला। जय देश, जय नेपाल। Have a safe journey to me. Bye.